जति दिन रविजी जेलमा बसिरहनु भएको छ त्यति उहाँले चाहिँ उहाँको भोटरहरू बढिरहेका छन् जस्तो फिल भयो मलाई। जताततै रवि नराम्रो हो भन्ने मान्छेहरू दुई चारजना भेटेको होला, तर चाहिँ जति होइन सोध्छन्, उता पनि कुरा हुन्छ रविलाई धेरै अन्याय गरिएको छ, रवि जस्ता मान्छे आयो भने यहाँ चाहिँ उनीहरूले खान पाउँदैनन्, हरेक गर्दैनन्। रविजीको साँच्चै गल्ती हो भने पनि त्यसलाई फाइन्ड आउट गर्नु पऱ्यो होइन, फिगर आउट गर्नु पऱ्यो। यो त एकदमै होइन भने यसरी होइन यो चिजलाई मार्केटमा लिनु, त्यस पछाडि पार्टीले आफ्नो रेकग्निसन दिनु, त्यो अलिकति बाहिरबाट पनि अरू देशहरूले, अरू देशका मान्छेहरूले पनि के सोध्छन् होला, न्यायपूर्ण काम हुनुपर्छ जस्तो लाग्छ। सबैको आशा रविजीसँग छ। अमेरिका मात्रै होइन, म कतारमा ट्रान्जिट थियो, ट्रान्जिटको बेलामा पनि नेपालीहरूले रविजीकै बारेमा कुरा गरेको सुनेर पोजिटिभ 99% पोजिटिभ कुराहरू मात्रै गर्ने मान्छे भेटेको छु मैले। अमेरिकामा पनि रवि जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे आउनुपर्छ, देश बनाउनुपर्छ, हामीले इन्भेस्ट गर्न सक्छौँ, हरेक चिजहरू हुनसक्छ भन्ने सबैको सोच त्यो छ होइन। रविजीको सपोर्टरहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, त्यहाँ पनि चर्चा हुन्छ।
त्यसो भए देश विदेशबाट माया गर्नेहरू विदेशमा रहनेहरू अझ बढी।
थुप्रै धेरै अनकाउन्टेबल छ, बढी हुनुहुन्छ। रविलाई त्यहाँ चाहिँ ठुल्ठुला मुद्दै लागेको, एउटा पर्सनल कुराहरू, एउटा सामान्य कुरा उठेको थियो लोग्ने स्वास्नीको, त्यो चिज हामी सबैले, मैले पनि थाहा पाएँ, तर अरू मलाई त्यति थाहा छैन। पहिलो जागिर चाहिँ रविजीले हामीलाई गरिदिनु भएको थियो। रविजीले करिब मैले र उहाँले काम गर्ने कम्पनी एउटै हो, अनि ओनर चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो। त्यसबाहेक उहाँका केही स्टोरहरू थिए, 3-4वटा स्टोर थिए पहिला, अनि त्यसपछि उहाँकै भिजन मिसनमा मल्टिपल 18-19वटा स्टोर भएका थिए र प्रत्येक स्टोरमा एरिया म्यानेजरहरू थुप्रै नेपालीहरूले काम पाउनुभएको थियो। 150 जनाभन्दा बढी मान्छेहरूले काम गर्थे। एउटा स्टोरमा म पनि काम गर्थेँ, त्यो एकदम याद आउँछ मलाई। एकदम बाहिरबाट बुलेट प्रुफ लगाउनु पर्ने स्टोरमा म त्यहाँ काम गर्थेँ। त्यहाँ चाहिँ हुँदा त्यति अब भनौँ होइन, पर्सनली नराम्रो काम गरेको यस्तो मुद्दा हरेक मैले सुन्न पाइनँ। पर्सनली होला होइन, मेरै पनि केही प्रब्लम होला, अर्काको होला, तपाईँको होला, हामीलाई केही कुरा थाहा हुन्न नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ बहुआयामिक व्यक्तित्व। उहाँको एउटा मात्रै परिचय छैन, उहाँका थुप्रै परिचय समेत छन्। लामो समय अमेरिकाको बसाई, अमेरिका बस्दा पनि तन उता हुँदा मन नेपालमै छ उहाँको। लामो समयदेखि नेपालको साङ्गीतिक क्षेत्र, गीत सङ्गीत क्षेत्रसँग अझ बढी नजिक रहनुभएका र पछिल्लो समय नेपालमा अहिले एउटा विषय निकै चर्चाको विषय छ, रबि लामिछाने रविमय देश अहिले पछिल्लो समय बनिरहँदाखेरि उहाँको पक्राउ र त्यसपछि देशको राजनीतिक परिवर्तन, यो उतार चढाव जुन देखा परिरहेको छ, तिनै रबि लामिछानेसँगको एक वर्ष निरन्तर उहाँको एउटा यात्रा रह्यो अमेरिकामा। अमेरिकाको मेरील्यान्ड राज्यमा उहाँहरू सँगै बस्नुभयो र उहाँलाई अझ नजिकबाट उहाँले निहाल्नु भएको छ। आज हामीसँग हुनुहुन्छ उहाँका विशेष त उहाँले गाउनुभएका गीतहरू अहिले पनि करोड क्लबमा रहेका छन्। गीत सङ्गीतका पारखी, आफैमा कुशल गायक पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व पवन ओली। उहाँसँग रहेर हामी पछिल्लो समय रबि लामिछानेको विषयमा जसरी प्रश्नहरू अहिले उठिरहेका छन्, उहाँको विषयमा देशमा मात्रै होइन अमेरिकामा पनि उहाँका विभिन्न खालका मुद्दाका विषय जसरी बाहिर चर्चामा आइरहेका छन्, यी के हुन् त, वास्तविकता के हो, आज हामी जान्ने प्रयास गर्नेछौँ र उहाँको गीत सङ्गीतको यात्रा पनि हामी सँगसँगै जोड्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल यात्रा कस्तो हुँदैछ, कहिले आउनुभयो?
एकदम रमाइलो भयो। म तिहारलाई टार्गेट गरेर आएको थिएँ। सल्यानमा बसाइ भयो, दाङमा बसाइ भयो, एकदम रमाइलो भयो।
यहाँको घर सल्यान।
मेरो घर सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 11 मा पर्छ।
17 वर्ष भयो है अमेरिका बसाइ।
17 वर्ष भयो।
अब सुरु गरौँ यो मुख्य विषय। अहिले देशमा तपाईँ ठ्याक्कै फर्किँदै गर्दाखेरि हुन त सधैँ चर्चाको विषय नै रबि लामिछानेको राजनीतिक यात्रा सुरु नहुँदै उहाँ चर्चामा हुनुहुन्थ्यो र त्योभन्दा बढी चर्चा उहाँले जब पार्टी खोल्नुभयो त्यस पछाडि निरन्तर उहाँ चर्चामा हुनुहुन्छ।
हजुर।
रबि लामिछाने को हुन् तपाईँले चिन्दाखेरि व्यक्तिगत रूपमा?
मैले रविजीलाई 2008 साल अगस्तदेखि चिन्छु र रविजीसँग सँगै बस्ने अवसर पनि मिल्यो। उहाँकै घरमा म बस्थेँ र पहिलो जब पनि मेरो जागिर पनि अमेरिकाको पहिलो जागिर उहाँले दिनुभएको थियो। उहाँलाई चिन्दाखेरि उहाँ एउटा असल व्यक्तित्वको रूपमा लिन्छु र सकारात्मक सोच भएको, अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने, अनि त्यस पछाडि केही क्रिएटिभ र नयाँ युनिक चिज दिनुपर्छ भन्ने व्यक्तित्व हो। र उहाँ चाहिँ उहाँलाई धेरै उहाँ बस्दाखेरि पनि धेरै साथीहरू
यहाँहरूको सङ्गत चाहिँ कति सालमा भयो सर अमेरिकामा?
मेरो 2008 सालमा भनौँ, आजभन्दा 15-16 वर्ष अगाडि, 15 वर्ष 16 वर्ष अगाडि।
15-16 वर्ष भयो।
अनि मैले त्यही कामकै सिलसिलामा उहाँलाई काम खोजिरहेका थियौँ। हामीले 3-4 जना कलाकारहरू थियौँ। अनि त्यही क्रममा हामीहरूलाई काम छ कलाकार भनेपछि उहाँ हुरुक्क हुने मान्छे, गीत पनि सुन्न रुचाउने, एकदम गीत सङ्गीत पनि एकदम उहाँलाई चाहिँ गीत सुन्न मनपर्ने, साथीभाइ मनपर्ने, कलाकार मनपर्ने।
ए उहाँ कलाकारितालाई पनि एकदम माया गर्ने मान्छे।
त्यस पछाडि उहाँसँगै हामी 3-4 जना कलाकारहरू गएर उहाँकै घरमा बसेर पहिलो जागिर चाहिँ रविजीले हामीलाई गरिदिनु भएको थियो। त्यहीले देखिदिन्छु म 15-16 वर्षदेखि चिन्छु र उहाँ मेरो विचारमा उहाँ पोजिटिभ एउटा केही गर्नुपर्छ, देशको लागि नेपालको लागि पनि केही गर्नुपर्छ भन्ने त्यतिखेर पनि सोच थियो। त्यति सकारात्मक कुराहरू गर्नुहुन्थ्यो र त्यहाँ बस्दाखेरि पनि वरिपरि साथीभाइ बनाएर बस्ने, एउटा रमाइलो गर्ने, तामझाम गर्ने खालको व्यक्तित्व हुनुहुन्छ।
जस्तो अहिले प्रश्न उठिरहेको छ उहाँमाथि, देशमा मात्रै होइन, अहिले हामी विशेषतः अब त्यो अमेरिकाको सम्बन्धमा अझ हामीलाई नजिकबाट निहाल्न मौका तपाईँबाट पाएका छौँ।
हजुर,
अमेरिकाको विषयमा जसरी उहाँमाथि प्रश्न यो देशमा स्वदेशमा त आउँदा फर्किँदा त छँदैछ, अमेरिकामाथिका प्रश्नहरू यो के के उठिरहेका छन् र यी विषय कतिको सत्यता छ भन्ने बुझिरहँदाखेरि उहाँमाथि त्यहाँ पनि मुद्दा थियो।
हो।
रबि लामिछाने भनेको अमेरिकामा पनि यस्तै गतिविधि गरेर आएको, त्यस कारणले उहाँ देशमा आउँदा यो देशमा पनि उहाँले त्यही गतिविधि गराउनु भएको छ भन्ने कुरा जसरी आइरहेको छ, यसलाई कसरी लिनुभएको छ सर?
मेरो विचारमा मैले चिन्दा देख्दा बुझ्दा त्यस्तो नराम्रो एक्टिभिटिजमा पार्टिसिपेट गरेको, त्यस पछाडि जति आइरहेको छ मार्केटमा होइन, धेरै कुराहरू नेगेटिभ छन्। त्यो एउटा राजनीतिक कुरा छुट्टै कुरा हो, मलाई राजनीति त्यति जान्दिनँ पनि होइन, म एउटा कलाकार हुँ, त्यहाँ बस्छु, त्यसलाई मलाई त्यति कुरा क्षेत्र नै कलाकारिता भयो, मलाई राजनीति त्यति मन पर्दैन पनि।
तपाईँको क्षेत्र नै एउटा फरक छ।
अहिले आएर राजनीतिमा राम्रो गर्नुभएको छ, उहाँलाई राम्रो गरेको देखेर कतिपय कुराहरू नराम्रो नेगेटिभ कुराहरू पनि आउने, कमेन्ट गर्ने, अमेरिका पनि नराम्रो थियो, यहाँ पनि नराम्रो थियो भन्ने खालको कुरा उठिरहेको जताततै छ। तर देख्दा बुझ्दा त्यसरी मैले भरि देख्न पाइनँ। पर्सनल्ली आफ्ना कुराहरू हुन्छन् होइन, त्यसरी रविलाई त्यहाँ चाहिँ ठुल्ठुला मुद्दै लागेको, एउटा पर्सनल कुराहरू, एउटा सामान्य कुरा उठेको थियो लोग्ने स्वास्नीको, त्यो चिज हामी सबैले, मैले पनि थाहा पाएँ, तर अरू मलाई त्यति थाहा छैन। मैले जाने।
जस्तो उहाँको ट्याक्सको विषय आयो र उहाँका ठगीका विषयहरू पनि त्यहाँ पनि मुद्दा छन्, अहिले पनि मुद्दा चलिरहेको छ भन्ने किसिमको जुन नेपालमा चर्चा छ, अझ भनौँ अब विपक्षी दलहरूले त्यो भन्ने एउटा उहाँहरूको दायित्व हो, उहाँहरूले वा त्यो एउटा किसिमको भाष्य बनाउनु भयो भन्ने किसिमको पनि होला।
हजुर हजुर।
वास्तविकता त्यो के छ सर? मुद्दा अहिले त्यहाँ केही छ त्यसको चहल बहसको विषय,
मलाई मेरो जानकारीमा त्यति उहाँको डिटेलभित्रको यो मुद्दा यस्तो मुद्दा भन्ने मलाई त्यति थाहा छैन, तर मैले सुने अनुसार अब घर व्यवहारको कुरा आइरहेको छ नि, पारिवारिक कुराहरूकैबाट होला जस्तो लाग्छ।
पारिवारिक
त्यसरी मैले डिटेलली उहाँको पर्सनल रूपमा त्यसरी थाहा छैन मलाई।
ए त्यो भित्री रूपमा अब
भित्री रूपमा के भएको छ, कहाँ मुद्दा छन् त्यो भरि मलाई थाहा छैन।
अनि त्यहाँ चर्चा चाहिँ कस्तो हुन्छ अहिले? जस्तो अमेरिकामा हुन त अब नेपालको चर्चा विश्वभरि चलिरहन्छ, अब सानो मुलुक, यद्यपि अझ रबि लामिछानेको राजनीतिक उदय त्यो उहाँ चाहिँ त्यहीँबाट यहाँ आएका कारणले अहिले त्यहाँ नेपाली समुदायमा जस्तो तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू लामो समय त्यहाँ बसिरहनु भएको छ, के हुन्छ छलफल यस्तै हुन्छ यहाँको जस्तै?
चर्चा चाहिँ हजुर, हजुर, अमेरिका मात्रै होइन, म कतारमा ट्रान्जिट थियो, ट्रान्जिटको बेलामा पनि नेपालीहरूले रविजीकै बारेमा कुरा गरेको सुनेर पोजिटिभ 99% पोजिटिभ कुराहरू मात्रै गर्ने मान्छे भेटेको छु मैले। अमेरिकामा पनि रवि जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे आउनुपर्छ, देश बनाउनुपर्छ, हामीले इन्भेस्ट गर्न सक्छौँ, हरेक चिजहरू हुनसक्छ भन्ने सबैको सोच त्यो छ होइन। राजनीतिक रूपमा जसरी उहाँले पपुलारिटी पाउनुभयो, कामहरू पनि गर्नुभयो, सकारात्मक कामहरू पनि गर्नुभएको छ। तर मेरो अन्डरस्ट्यान्डिङमा म पार्टीगत रूपमा कुनै पार्टीको मान्छे पनि होइन, म चाहिँ सपोर्ट गर्छु होइन, म बाहिर बस्छु, मैले राजनीति पनि मलाई केही पनि थाहा छैन, मैले अघि भने जस्तै। तर रविजीको सपोर्टरहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, त्यहाँ पनि चर्चा हुन्छ,
त्यसो भए देश विदेशबाट माया गर्नेहरू, विदेशमा रहनेहरू अझ बढी।
थुप्रै, धेरै अनकाउन्टेबल छ, बढी हुनुहुन्छ। सबैको आशा रविजीसँग छ। नेपालको एउटा राजनीति होइन, जहिले पनि जति जुन राजनीति दलले पनि एउटा देशको विभिन्न समस्याहरू छन् नि, अहिले चाहिँ विद्यार्थीहरू बाहिर जाने, 12 क्लास पढेपछि बाहिर जाने, अनइम्प्लोइमेन्टका कुराहरू भयो, त्यसपछि तपाईँको भ्रष्टाचारका कुराहरू भयो, विभिन्न क्षेत्रमा भएको यो विकराल समस्याको रूपले होला रवि लामिछानेको, रविजीको एकदम खोजी भइरहेको देख्छु मैले चाहिँ।
तर अहिले एउटा चर्चा वा बहस के हुँदैछ भने पुराना दलबाट आजित भएका जनतालाई एउटा वैकल्पिक शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो।
हजुर,
तर त्यो पार्टी यसरी आयो कि पुराना दलहरूले वर्षौँदेखि यो 30-40 वर्षको अवधिमा 46 यता गर्न नसकेका कामहरू वा भनौँ न ती भ्रष्टाचारसँग जोडिएका विषय तीले पुराना दलले गरेनन्। तर यो पार्टी जन्मिँदै गर्दाखेरि यसरी भ्रष्टाचारमा मुछियो वा यसका सभापति यसरी यो भ्रष्टाचार सम्बन्धीका विषयमा झन् अझ बढी अगाडि हुनुभयो, पुराना दलभन्दा त यी झन् फटा निस्किए भन्ने किसिमका चर्चा जसरी आइरहेका छन्, यो हो वास्तविकता के हो यो?
मलाई के लाग्छ भने हामीले सबैले बुझेका छौँ के भइरहेको छ, कहाँ कसले के गरिरहेको छ भन्ने कुरा। यो चिज वास्तविकता आउनु जरुरी छ। रविजीको साँच्चै गल्ती हो भने पनि त्यसलाई फाइन्ड आउट गर्नु पर्यो होइन, फिगर आउट गर्नु पर्यो। यो त एकदमै होइन भने यसरी होइन यो चिजलाई मार्केटमा लिनु, त्यस पछाडि पार्टीले आफ्नो रेकग्निसन दिनु, त्यो अलिकति बाहिरबाट पनि अरू देशहरूले, अरू देशका मान्छेहरूले पनि के सोच्छन् होला, न्यायपूर्ण काम हुनुपर्छ जस्तो लाग्छ मलाई।
जसरी उहाँमाथिको आक्रमण यो पछिल्लो समय निरन्तर भइरहेको छ, यो यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? या एउटा निर्दोष व्यक्ति एउटा देश बनाउँछु भनेर आएको व्यक्ति, यद्यपि त्यो अदालतमा एउटा मुद्दा छ, अहिले नै भनिरहनु हामीले भन्न चाहिँ जरुरी छैन, यद्यपि उहाँमाथिको यो आक्रमण सिद्ध्याउनका लागि नै हो या उहाँका गतिविधिकै कारणको यो फल उहाँले भोगिरहनु भएको छ भन्ने के लाग्छ यहाँलाई?
हो, मलाई के लाग्छ भने मैले भन्दा पनि जनमानसले अरूहरूले भनेको कुरा सुनिरहेको हुन्छु। अस्ति प्लेनमा जाँदा एकजना नेपालगञ्जको व्यक्तित्व भेटिनुभयो, उहाँलाई पनि रविको बारेमा साह्रै चिन्ता रहेछ, सोध्नुभयो, प्रसङ्ग चल्यो, कहाँ बस्नुहुन्छ, ए त्यसो भए रविलाई चिन्नुहुन्छ भन्ने जस्तो कुरा चल्यो। उहाँलाई पनि साह्रै चिन्ता रहेछ, रविलाई धेरै अन्याय गरिएको छ, रवि जस्ता मान्छे आयो भने यहाँ चाहिँ उनीहरूले खान पाउँदैनन्, हरेक गर्दैनन्, यस्तै गुनासा धेरै गाउँमा पनि पुगेँ म।
ए अहिले हरेकको मुखमा मुखार बिन्दुबाट
हरेक मेरोभन्दा पनि, मेरो पर्सनल भ्यूभन्दा पनि मैले अरूबाट फ्याक्ट थाहा पाएको, सल्यानमा पुगेँ, दाङमा पुगेँ, नेपालगञ्जमा पुगेँ, रविकै विषयमा कुरा चलिरहेको छ होइन। केस पनि अहिले अदालतमा गइरहेको बेला अब फ्याक्ट थिङ त आउला नै होइन, सत्य तथ्य त आउला नै, आउनु पनि पर्छ नेपालमा।
त्यसले के टुङ्ग्याउला?
अब होइन, यस्तो चिजलाई नआयो भने, फ्याक्ट आएन भने यसले त धेरै त्यसको असर चाहिँ ठुलो हुनसक्छ होइन, क्षतिपूर्ति धेरै ठुलो हुनसक्छ। तर जति दिन रविजी जेलमा बसिरहनु भएको छ त्यति उहाँले चाहिँ उहाँको भोटरहरू बढिरहेका छन् जस्तो फिल भयो मलाई चाहिँ। धेरै मान्छेहरूले होइन, जेल बसाइ नै उहाँ म्याजिकल्ली उहाँका धेरै चिजहरू छन् नि त, जति सक्सेस भयो, पहिला पनि त चितवन जेलमा जानुभएको थियो, त्यहाँबाट बटुल्नुभयो, दुई दुईचोटि जित्नुभयो।
ए उहाँको जेल बसाइ नै समर्थक बढाउनु जस्तो देखियो
अब जति गइराख्नु भएको छ त्यति उहाँलाई सपोर्ट गर्ने मान्छेहरूको घुइँचो छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो के हुन्छ होइन यथार्थमा, तर जताततै रवि नराम्रो हो भन्ने मान्छेहरू दुई चारजना भेटेको होला, तर चाहिँ जति होइन सोध्छन्, उता पनि कुरा हुन्छ अमेरिकामा पनि।
होइन? यहाँको अन्तरात्माबाट भन्नुहोस्। अब जस्तो एक वर्ष भनेको not a joke, एउटा लामो सङ्गत, सँगै खाना खानुभयो, बस्नुभयो, यहाँले भन्नुभयो जागिर समेत उहाँले लगाइदिनु भयो, अब ग्रिन कार्डका कुराहरू पनि उहाँले सिकाइदिनु भएको कुरा पनि अघि हामीले कुरा गऱ्यौँ।
हो हो हजुर, एकदमै सोसल सर्भिसमा उहाँ पनि राम्रो गर्नुभएको थियो, पोजिटिभ जे छ।
अमेरिकामा उहाँको कस्तो थियो त्यो भनौँ न,
रविजीले करिब मैले र उहाँले काम गर्ने कम्पनी एउटै हो, अनि ओनर चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो। त्यसपछि उहाँका केही स्टोरहरू थिए, 3-4वटा स्टोर थिए पहिला, अनि त्यसपछि उहाँकै भिजन मिसनमा मल्टिपल 18-19वटा स्टोर भएका थिए र प्रत्येक स्टोरमा एरिया म्यानेजरहरू, थुप्रै नेपालीहरूले काम पाउनुभएको थियो। 150 जनाभन्दा बढी मान्छेहरूले काम गर्थे। एउटा स्टोरमा म पनि काम गर्थेँ, त्यो एकदम याद आउँछ मलाई। एकदम बाहिरबाट बुलेट प्रुफ लगाउनु पर्ने स्टोरमा म त्यहाँ काम गर्थेँ होइन। अहिले हो कि जस्तो लाग्छ मलाई चाहिँ। स्टार्टिङमा $7.25 ल पवनजी तपाईँको यहाँको स्टेटको पैसा चाहिँ स्टार्टिङ $7.25 हो, यहाँबाट सुरु गर्नुहोस्। अनि त्यस पछाडि आवरहरू दिने, मलाई मात्रै नभएर त्यहाँ काम लगाउने मात्रै नभएर सामाजिक सेवामा पार्टिसिपेट गर्नुहुन्थ्यो। हामीहरूको कार्यक्रम हुन्थ्यो, रविजीले मल्टिपल टाइम एउटा स्टेटबाट अर्को स्टेटमा जाने, कहीँ चाहिँ उहाँकै ड्राइभिङ हामीसँग केही हुँदैन थियो, त्यो सहयोग गर्नुहुन्थ्यो। रियालिटी हो होइन, अब फ्याक्ट चिज भन्नुपर्छ। मैले उहाँलाई नै जे छ त्यही भन्न खोजेको। अब यहाँ कुनै चाहिँ नभएको चिज भनेर उहाँलाई राम्रो चिज भनेर पनि केही हुनेवाला छैन, नराम्रो भनेर पनि केही हुनेवाला छैन, तर रियालिटी रियालिटी हुन्छ। उहाँले मान्छेहरूलाई काम लगाइदिनुहुन्थ्यो, कैयौँ काम नपाएका मान्छेहरूलाई काम लगाउनुहुन्थ्यो। अनि उहाँले ग्रिन कार्ड प्रोसेसिङ कुरा जस्तै आउँदाखेरि यसरी ग्रिन कार्ड अप्लाई गर्नुपर्छ, जस्तै स्पेसिफिकल्ली कलाकारहरूको लागि जस्तै स्पेसल ग्रिन कार्ड पाउने त्यहाँ हुन्छ, एक्स्ट्रा अर्डिनरी हो प्रोसेस यो हो, कागजहरू यस्तो हुनुपर्छ भन्ने खालको सहयोग मलाई पनि गर्नुभएको छ, टु बी अनेस्ट होइन, धेरैलाई गर्नुभएको छ सहयोगी एकदम
यस्तो यस्तो प्रक्रिया चाहिँ यो हुन्छ भन्ने। त्यसो भए उहाँ सहयोगी भावना, आत्मीयता भएको, कलाकारितालाई माया गर्ने नेपाली समुदाय भनेपछि अझ बढी उहाँ नजिक हुने त्यो स्थिति अमेरिकामा पनि यही थियो।
एकदमै भिजन मिसन एकदमै। अनि मलाई उहाँले एउटा कुरा सिकाउनु भएको थियो, पहिलो दिन त्यहाँ काम गर्दाखेरि पवनजी बाथरुम सफा गरेर तपाईँले यो बाथरुम मैले जसरी गरेको छु, तपाईँको माग योभन्दा अझ राम्रो गर्नुभयो भने $7.25 होइन कि तपाईँको $14 यहीबाटै हुन्छ। तपाईँको आफ्नो काम गर्नुहोस्, केही गरेर देखाउनुपर्छ। यही स्टोरमा तपाईँले काम गर्नुहुन्छ, यही कस्टमरलाई राम्रो गर्नुहोस् भन्ने खालको राम्रो चिजहरू भन्नुहुन्थ्यो। केही कुराहरू अझै पनि मेरो एकदम मानसपटलमै छन् होइन। त्यसैले त्यहाँ चाहिँ हुँदा त्यति अब भनौँ होइन, पर्सनली नराम्रो काम गरेको यस्तो मुद्दा हरेक मैले सुन्न पाइनँ। पर्सनल्ली होला होइन, मेरै पनि केही प्रब्लम होला, अर्काको होला, तपाईँको होला, हामीलाई केही कुरा थाहा हुन्न नि त।
के लुकाउनु जरुरी छ? लुकाइरहनु त भएको छैन त्यस्तो।
छैन, त्यस्तो छैन। मैले देखेँ बुझेअनुसार है, मैले त्यस्तो देखिनँ उहाँसँग त्यस्तो प्रब्लमहरू भएको। एउटा पारिवारिक जुन उहाँहरूको डिभोर्सको कुरा चल्यो त्यो सबैले देखेको बुझेको कुरा हो। त्यो बाहेक अरू केसहरू त मेरो नलेजमा छैन जस्तो लाग्छ मलाई, होलान् पनि होइन, अननोन।
उहाँले नेपाल फर्किँदै गर्दा वा भनौँ अब नेपाल फर्किन्छु भन्ने किसिमको राजनीति गर्छु, यसरी राजनीतिमा उदय हुन्छु भन्ने, एउटा देशको गृहमन्त्री वा प्रधानमन्त्रीकै लाइनमा जान्छु भन्ने त्यो छलफल कहिले गर्नुहुन्थ्यो त्यस्तो?
रविजीले त्यस्तो कहिले पनि गर्नु भएन। राजनीतिमा जान्छु भन्ने कुरा थिएन, तर चाहिँ उहाँसँग त्यही चाहिँ सँगै बस्दाखेरि एक दिन हामी सँगै बसेर खाइरहेको बेलामा भनेको कुरा याद छ, नेपालमा गएर मिडियामा जसरी मैले पहिला काम गरेको थिएँ त्यहाँ गएर एकचोटि युनिक काम गर्न मन छ, त्यहाँ गएर नेपालकै लागि केही चाहिँ धेरै देश चाहिँ उतिखेर पनि त्यति राम्रो थिएन होइन, हरेक चिजहरू भर्खर युद्ध सकिएको थियो त्यतिखेर, अनि विभिन्न विकराल समस्याहरू छँदै थिए र पत्रकारिताको माध्यमबाट म केही न केही त गर्छु त्यो फिल्डमा भन्ने उहाँको सोच थियो। पछि कति 52 घन्टा कतिको कार्यक्रम चलाउनु भयो, गर्नुभयो, त्यसमा केही गर्छु भन्ने त थियो, भित्रैदेखि
हो, उहाँले Guinness Book of World Record राख्नुभयो। ए त्यो चाहिँ उहाँले त्यो सपना त्यहाँ अमेरिकामा बुनिसक्नु भएको थियो।
थियो। त्यो भनेको मैले बिर्सेकै छैन। सँगै बसेको बेला, हामीले सँगै खाइरहेको बेलामा, प्रसङ्ग राजनीति चलेको बेलामा उहाँले चाहिँ भन्नुभएको कुरा मलाई अझै याद छ।
जस्तो पवन सर उहाँ नेपाल फर्किनुभयो, एउटा मिडियामा आफ्नो काम गर्नुभयो, त्यसपछि राजनीतिमा हाम फाल्नुभयो, गृहमन्त्री, देशको उपप्रधान तथा गृहमन्त्री बन्नुभयो। यो हेर्दै गर्दा तपाईँ अब अमेरिकामै हुनुहुन्थ्यो, कस्तो लागिरहेको थियो त्यहाँ हुँदाखेरि?
हजुर,
उहाँ राजनीतिमा जानु गलत भयो कि भन्ने सोच आइरहेको थियो?
होइन, कस्तो भने नेपालमा वास्तवमा भन्ने हो भने राजनीति एकदमै फोहोरी राजनीति छ होइन, राजनीतिमा राम्रो हुन सकिरहेको छैन। नेपालमा सबै चिजहरू छन्, हुन त कुरा सम्पन्न भयो,
भर्खरै अमेरिकाको चुनाव सम्पन्न भएको छ होइन, तपाईँले त अझ त्यहाँ पनि हेर्नु भयो होला। त्यसो भए फोहोर राजनीति देशको हाम्रो
राजनीति छ। उहाँ आउनुभन्दा पनि परिस्थितिले कस्तो भयो भने नेपालमा चाहिएकै पनि छ कि राम्रो राजनीति जनताको लागि गर्ने, जनताका समस्याहरू बुझ्ने किसिमको यहाँ हुनु जरुरी छ, राजनीतिज्ञ पनि हुनु जरुरी छ।
राजनीतिज्ञ पनि एउटा,
उहाँसँग स्पेसिफिक राजनीतिज्ञ नै त्यो पुरै जसरी अरू पार्टीको जस्तो नहोला ज्ञान, तर जनतालाई सर्भ कसरी गर्नुपर्छ, सेवा कसरी प्रदान गर्नुपर्छ, देश कस्तो बन्नुपर्छ, समाज कस्तो बन्नुपर्छ भन्ने भिजन मिसन त छन्। अहिले अब धेरै सिकिसक्नु भएको छ जस्तो लाग्छ। राजनीति धेरै वर्ष गरेका मान्छेहरूको राजनीति र काम गराएको हिसाबले नेपाली समाजले, मैले बुझ्नुभन्दा पनि नेपाली समाजले उहाँलाई एउटा असल व्यक्तित्वको रूपमा बुझेको जस्तो लाग्छ मलाई चाहिँ।
तर उहाँले हतार गर्नुभयो कि अब त्यो तयारी पुरा पुगेन अथवा अहिले पनि त्यो केटाकेटीपन चाहिँ देखा पर्यो कि भन्ने किसिमको कतै त्यो सुन्नमा आउँछ, त्यो त्यस्तो देखिएको छ।
आउँछ, त्यो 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 त आउँछ, त्यो आइरहेको छ।
त्यो उहाँले हतार गर्नुभयो कि अब त्यो परिपक्वता हुन्छ नि, एउटा पार्टी भनेको त न त एउटा सानो कुरा हो, पार्टीलाई चलाउनु छ, देश बनाउने एउटा हटोट बोक्नु भएको छ।
अनि हो हो हो
अहिले पछिल्लो समय देख्यौँ हामी सडक आन्दोलन उहाँहरूको देखिरहेका छौँ, त्योबाट पनि ब्याक हुनुपर्ने स्थिति हो कि भन्ने देखिएको छ।
हो।
यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? हो त्यो हतार चाहिँ उहाँले गर्नुभएको हो?
अब सत्तामा जानु पनि हतार हो कि भन्ने त्यो छ क्वेसन। तपाईँले भने जस्तै अब समय परिस्थिति अनुसार अब उहाँले बुझ्नुभयो होला, तर जानुभयो, तर पनि उहाँहरूले त्यसरी एउटा अपरिपक्व अवस्थामा गएर पनि जनताले मन पराइदिए, केही काम पनि गर्नुभयो र त्यो दुइटै कुरा छ, कन्सिक्वेन्सेस छ होइन।
संसदमा त पहिलोपटक उहाँहरूको यात्रा थियो,
गएर काम पनि गरिसक्नु भएको छ र जनता बटुलिराख्नु भएको छ जस्तो लाग्छ मलाई डे बाई डे। इभन त उहाँले चाहिँ पत्रकारिताको माध्यमबाट काम गर्नुभयो, त्यस पछाडि राज्यमै भित्रै सत्तामै गएर पनि काम गर्ने अवसर पाउनुभयो र सबै चिज अलिकति चाँडो गए जस्तो फिल भए तापनि जानै पर्थ्यो परिस्थिति अब होइन, गएर पनि काम गरेको हुनाले अब समय र परिस्थिति अनुसार बाहिर व्यक्तित्व धेरै मान्छेहरूले बुझ्ने कुरा सही नै भयो भन्ने छ।
यहाँलाई लागेन अब म पनि राजसभामा जोडिनुपर्छ, रविजीसँगै काम गरेँ बसेँ, अब मैले पनि नेपाल फर्किएर अब राजसभासँगको यात्रा अगाडि बढाउनुपर्छ भन्ने केही सोच्नु भएको छ?
अब मलाई म त छैन, मेरो राजनीतिमा प्यासनै छैन। कुनै पनि क्षेत्रमा सफल हुनको लागि प्यासन हुनुपर्छ, भित्रैदेखि आउनुपर्छ। म एउटा सामान्य कलाकार हुँ, गीत गाउँछु, गीत लेख्छु, म उता काम गर्छु। अनि त्यस पछाडि म त्यसमा राजनीति गरौँला अथवा चाहिँ फ्युचरमा गएर राजसभामा जोडिउँला भन्ने मेरो सपना छैन। मलाई मात्रै के छ भने राम्रो पार्टीले देश चलाओस्, राम्रो होस्, भ्रष्टाचार नहोस्, जनताले न्याय पाउन् भन्ने मात्रै हो मेरो चाहिँ कामना।
जस्तो रविजी माथिको अहिले यो जुन ठगको ट्याग जुन लागिएको छ, लगाइँदैछ वा यो अदालती प्रक्रिया छ, अब यो यसले त निर्क्योल त गर्ला, तर उहाँ यस्तो यतिसम्म गर्न सक्ने व्यक्ति हो वा यसरी देशमा एउटा राजनीतिक उहाँले भविष्य बोक्नु भएको छ?
हजुर,
यद्यपि यो छोटो समयमा पैसा भनौँ न, अझ पैसाको आर्थिक अनियमितताको विषयमा उहाँ जोडिने सम्भावना देखिन्छ?
हो। म उहाँ बस्दाखेरि त्यस्तो आर्थिक रूपमै त्यसरी गरेको त मलाई थाहा छैन, जानकारी छैन। अब त्यो त अब अदालतले छुट्याउला होइन, के छ कसको गल्ती यसको।
यो केसको विषयमा त गर्ला, तर पनि उहाँ त्यस्तो गर्ने व्यक्ति आज
यो गर्ने व्यक्तिको रूपमा त हेर्नुहोस्, अब मलाई त्यो लाग्दैन टु बी अनेस्ट। मान्छे कस्तो हुन्छ भने कोही मान्छेहरू हुन्छ नि काम गर्दा एक वर्ष सँगै काम गरियो, गर्ने मान्छेले त्यहीँ पनि गर्न सक्थ्यो होला, केही त्यस्तो केसहरू देखिएको छैन, त्यहाँ देखिनँ मैले पनि, अरू कसैले भनेको पनि सुनिनँ। अब यहाँ आइसकेपछि म सक पनि भएको, रविजीले त्यस्तो काम सक हुनुभयो।
ए सक हुनुभयो आफै।
अब पर्सनल्ली उहाँ फ्रेन्डली हुनुहुन्छ, तपाईँ एक मिनटमा भेटिनु भयो भने फ्रेन्डसिप तपाईँको मान्छेले एकैछिनमा चिन्छ कि रविजी भनेर। उहाँ कुनै ठुल्ठुलो कुरा गर्ने, कसैलाई पिरमर्कामा पार्ने खालको त्यो व्यक्तित्व देखिनँ मैले उहाँ बस्दा। अब यहाँ उहाँलाई अब त्यो ठगको मुद्दा लागेको देख्दामा आफै पनि दङ पर्छ र यो चाहिँ सही कुरा आउनुपर्छ, कसको गल्ती छ होइन, उहाँको गल्ती हो कि अथवा यत्तिकै लगाइएको छ कि भन्ने कुरा क्लियर हुनुपर्छ जस्तो लाग्छ। र नेपाली जनताले यसो बुझ्दाखेरि उहाँलाई त्यत्तिकै गरिएको छ भन्ने छ होइन, अथवा बाहिरबाट पनि
जसरी अहिले पनि उहाँले भन्नु भएको छ यो राजनीतिक आग्रह पूर्वाग्रह हो, यो प्रतिशोध हो, हामी माथिको वैकल्पिक शक्ति सिद्ध्याउने यो प्रपञ्च हो, अहिलेका दलहरूले पुराना दलहरूले वैकल्पिक शक्ति देख्नै चाहेका छैनन् भन्ने किसिमको जसरी उहाँहरूले भनिरहनु भएको छ, यो प्रतिशोध देखिन्छ कतै?
हो हजुर। अब मेरो भन्दा पनि मैले बुझ्दा वरिपरि सबैले त्यस्तै भन्नुहुन्छ, प्रतिशोधकै रूपमा देख्नु भएको छ धेरै मान्छेहरूले जति बयान गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। अब मैले यो त फ्याक्ट कुरा आउने नै कुरा भयो होइन, तर चाहिँ बुझ्दा अरू मान्छेहरूको बुझ्दा धेरै पब्लिकले भन्ने भनाइहरू त्यही बुझेको छु मैले,
ए राजनैतिक रूपमा आज प्रतिशोधकै आधारमा।
प्रतिशोधकै रूपमा अथवा बाहिरबाट इन्भेस्टिगेसन गर्न सकिन्थ्यो होइन, त्यसरी चाहिँ लिनै पर्ने हरेक ठाउँमा त्यो त थिएन। त्यहाँभन्दा त कति भ्रष्टाचारी छन् नेपालमा, कि त सबैलाई गर्नु पर्यो, आफ्नोलाई काखा लगाउने, अर्कोलाई पाखा लगाउने, राम्रो गर्न लागेको यस्तो हो भन्ने किसिमको जनमानसको, अब तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु होइन, सुनेको बुझेको त्यो समय।
तर सरकारले अब सुशासनको प्रत्याभूति दिनका लागि कारबाही प्रक्रिया जसरी अगाडि बढाएको छ, अब सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा यो सरकार अगाडि बढेको योबाट देखिँदैन वा यो आग्रह पूर्वाग्रह मात्रै?
सहकारी पीडित हुनुहुन्छ उहाँहरूकोले पनि न्याय त पाउनुपर्छ, किनभने अब कसरी दुःख जम्मा गरेर होइन त्यो मकै पोलेर देशमा यस्तो विकराल समस्या छ, त्यो मलाई त लाग्छ फ्याक्ट आउनुपर्छ।
पीडा आज 100 रुपियाँ 50 रुपियाँ हेर्नु त जम्मा गरेका छन्, मकै पोलेर चिया बेचेर।
हेर्नुहोस्, जहाँ जसरी हुन्छ छिटोभन्दा छिटो फ्याक्ट आउनुपर्छ। यसले चाहिँ होइन दुःखमा त परेका छन् नि सहकारीमा भएका मान्छेहरू, उहाँहरूले कसरी जम्मा गर्नुभयो, कसरी ल्याउनु भयो, उहाँहरूको इन्कम कसरी आएको हो, त्यसको छिनोफानो त हुनु पर्यो नै। तर चाहिँ अब उहाँलाई धेरै थुनेरै हरेक कुरा गरेरै भन्दा पनि प्रतिशोधकै रूपमा लिने हो भने त राजनीति नै बर्बाद भइहाल्यो। नेपालको रेकग्नाइजेसन हो, त्यसैले नेपालमा अब यो चिज बाहिरबाट हेरिरहेको छ संसारले होइन, यो चाहिँ राम्रो होस्, सत्य होस् अनि निष्पक्ष होस्।
कि पुराना दलहरूसँग अब उहाँहरू वर्षौँदेखि हेर्नु सत्ता र शक्तिमा हुनुहुन्छ, उहाँहरू जति सकिन्न भन्ने किसिमको यो सन्देश अब आउने नयाँ शक्तिहरूलाई वा दिइरहनु भएको त देखिन्छ कतै? अब तपाईँहरू जस्तो व्यक्ति पनि भोलि देशमा आएर राजनीति गर्छौँ त, अब पैसा भयो, सबै कुरा भयो, मान प्रतिष्ठान भयो, अब आउँदाखेरि राजनीति पनि लगाउन भन्नेलाई चाहिँ
यो डर लाग्दो छ। नेपाली अब जस्तै जनताले बुझेका छन्, हेर्नु नेपाली जनता धेरै बाठो छन्। रविजी त्यहाँसम्म पुग्ने पनि जनताकै कारणले हो। एमालेलाई पनि टाइम दिएकै हुन्, काङ्ग्रेसलाई, माओवादीलाई, सबैलाई चिनेका छन्। अरू म त के भन्छु भने जनता नै एउटा सबैको भरोसा हुन्। त्यसैले जे गरिँदैछ राइट गरियोस्, राम्ररी निहालेका छन् जनताले, राम्ररी निहालेका छन्, मजाले थाहा पाएका छन् र त्यो न्याय त दिन्छन्।
लोकतन्त्रमा जनता नै सबै सर्वोपरि।
हेर्नुहोस्, चाहे रविजीको पक्षमा भए पनि अथवा सरकारको पक्षमा भए पनि त्यसको प्रतिफल त आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले पर्सनल्ली भन्ने कुरा एउटा कुरा भयो होइन, म त जे पनि भन्नुला, तर जनताले बुझेको, मोस्ट मान्छेहरूले बुझेको के देखिन्छ भने अलिकति त्यति गर्न हुँदैन थियो, गऱ्यो भने सबैलाई गर्नु पर्यो।
तर कतै अब जनताहरूमा एउटा निराशापन, हिजो दोहोरो पासपोर्ट, राहदानीको किसिमको कुरा, नागरिकताको कुरा वा उनका अन्य विभिन्न किसिमका विवादहरू जसरी आए, मुछिनु भयो, उहाँले राजीनामा समेत दिनुपर्ने, गृहमन्त्रीबाट ब्याग पनि हट्नुपर्ने स्थिति आएको थियो।
हो हो,
यो सबै हेर्दाखेरि उहाँ अब यो धेरै मुद्दा मामिलामा परिरहँदाखेरि यसबाट नैराश्यता हुने वा एउटै व्यक्तिलाई यति धेरै यस्तो किसिमको गतिविधि भइरहँदाखेरि किन त्यो पार्टीलाई सहयोग गर्नु पर्यो वा मान्नुपर्ने वा त्यसको सभापति नै पार्टीको एउटा त्यहाँसम्मको विभिन्न काण्डमा मुछिनु भएको भन्ने नैराश्यता, निराशा देख्नुहुन्छ कतै?
निराशा मान्छेहरूले जस्तै राजनीतिमा लाग्छु, देश फर्किएर केही गर्छु भन्नेहरूको उसमा छ, केही न केही समस्यामा पार्छन् भन्ने खालको त बुझ्छु मैले पनि, अरूले पनि बुझिरहेका छन् राम्ररी। अब त्यो त्यस्ता केसहरू त सबैको पनि हुन सक्लान् होइन, तर के हो भने कानुनलाई सबैले मान्नै पर्छ, कानुन विधिको शासन सबैले मान्नै पर्छ, कानुन सबैभन्दा ठुलो कुरा हो।
विधिको शासन सबैले स्वीकार गर्नुपर्छ।
अब फर्केर राजनीति गर्नेलाई अब हामीलाई पनि यस्तो समस्या पर्न सक्छ भन्ने त सबैलाई चिसो मनमा त छँदैछ फर्केर आउनेहरू।
जस्तो अब स्थानीय तहको निर्वाचन नजिकै आउँदैछ, बालेन शाहहरू हामीले उदय भएको देख्यौँ। बालेन शाह कस्तो लाग्छ यहाँलाई?
एकदम एक्सेप्सनल लाग्छ मलाई भन्दा पनि जता गयो उतै जसले पनि बालेनको सिटी, बालेनको सहर, अब यो पटक राजधानी फरक देखेँ मैले।
अहिले हेर्नुहोस् त, राजधानी काठमाडौँ, प्रधानमन्त्री बस्ने ठाउँ अब बालेनको सिटी भन्नुपर्ने स्थिति।
अब मैले भन्नुभन्दा पनि त्यो पनि अब एकदमै अब त्यो त विषय मैले के भनौँ र होइन, बालेनको एक शब्दले भन्नुपर्दाखेरि उत्कृष्ट लाग्छ। धेरै कुरा परिवर्तन भइसकेको छ, चर्चा हुन्छ।
अमेरिकामा चर्चा हुन्छ यो उहाँको?
बालेन शाहको चर्चा पनि रविजीको जस्तै हो, उहाँको चर्चा पनि उत्तिकै छ। अब यी दुईजनाको चर्चा चाहिँ नेपालमा मात्रै होइन, बाहिर जहाँ पनि भएको देखिन्छ।
उहाँ देशको अपकमिङ प्रधानमन्त्रीको रूपमा हेर्न सकिन्छ बालेन शाह, रवि लामिछानेहरू?
कहिले सकिन्छ डेफिनेटली, तपाईँको यी दुवैजनालाई देखिन्छ नि, राम्रो काम गरे त जनताले अगाडि बढाउँछन् नै। लिइसक्नुभयो, त्यहाँसम्म पुर्याइसक्नु भएको छ। अब बालेनले हुनु पनि पर्छ। हेर्नुहोस् तपाईँ हाम्रो जनजीवन परिवर्तन हुनको लागि यहाँ चाहिँ अब हेर्नुहोस् बाटो हेर्नुभयो भने भ्रष्टाचार कति गरिएको हुन्छ। उहाँले बालेनले गरेको एउटा चिज मात्रै हो कि उहाँले खासै केही गर्नु भएन, तर गर्नुभयो, मोनिटर गर्नुभयो, उहाँले भ्रष्टाचार गर्नु भएन कि त्यसैलाई रोक्नुभयो, त्यही पैसा आएको पैसालाई लगाइदिनु भएको रहेछ र प्लान भिजन मिसन अनुसार प्रोजेक्टहरू फिनिस गर्नुभयो।
त्यहाँ धेरै चाहिएन, धेरै गर्नुपर्ने अवस्था छैन।
धेरै चाहिएन के, त्यति गर्नै पर्दैन नि। तपाईँको सामान्य चिज गर्नुभएको छ, बजेट जति आउँछ जहाँ आएको बजेट हो छुट्याइदिएर उहाँले हेर्नु भएको छ, मोनिटर सुपरभिजन गर्नुभएको छ, त्यसैले गर्दा कामहरू सम्पन्न भएको छ। त्यहाँ चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिले बालेनले के गरेर हिजो हाम्रै नेताहरूले गरेको कामलाई नै उहाँले निरन्तरता दिनुभयो। हिजो हाम्रो विद्यासुन्दर शाक्य हुँदा नै काम भएको थियो भने जसरी अहिले एमाले सत्तामा छ, एमालेकै हुनुहुन्थ्यो यस अगाडि, केशव स्थापित हुनुहुन्थ्यो, उहाँहरू भन्नु भएको छ उहाँले के गर्नु भएर चर्चा गर्दैमा, उहाँले मिडिया ट्रायल गर्दैमा स्टन्टबाजी मात्रै गर्नुभयो भन्ने किसिमका जसरी
होइन त्यो त मेट्रिक हेर्नु पर्यो नि, होइन। अब सफाको कुरा गर्दा त्यो पहिला कस्तो सफा थियो, अहिले कति सफा छ, कामहरू कति पहिला थिए अहिले कति छन्, केही जटिल कामै छैन त्यहाँ, सामान्य छ नि। पहिला के थियो अहिले के थियो,
नाक थुनेर त्यो ती फोहोरका डङ्गुरलाई छिचोल्दै हिँड्नुपर्ने स्थिति।
मेजर गरे भएको आजभन्दा 14-15 उहाँ आउनुभन्दा पहिले काठमाडौँ सहर के थियो, विकास के थियो, अहिले के छ, यति दुईवटा कुरा बुझेपछि बुझ पचाउनु जरुरी छैन। पार्टी यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि सहीलाई सही गलतलाई गलत भन्नु जरुरी हुन्छ। त्यसैले चाहिँ अब गरेको नगरेको त मैले गरेको म गरेको गर्नुभएको छ भन्नुला, अर्कोले केही छैन केही गरेका छैनन् भन्ला नि, तर चाहिँ रियालिटी रियालिटी हुन्छ।
फ्याक्ट त के हो त?
फ्याक्ट त गरेकै छ के, जित्न सक्दैन।
तथ्यलाई तर्कले जित्न सक्दैन। तपाईँ अमेरिकाबाट कति वर्ष पछाडि आउनुभयो काठमाडौँ पाइला,
आउन त म 3 चोटि आएँ, 17 वर्षको पिरियडमा 3 चोटि आएको छु।
अनि यो काठमाडौँ अहिले देख्दाखेरि कस्तो लाग्यो?
फरक, धेरै फरक छ। अब बाटोहरू पनि फराकिलो देखियो, कैयौँ ठाउँहरूमा पुलहरू देखियो, सफा छ। सोद्धाखेरि पनि कस्तो लाग्यो बालेनको सहर भनेर उताबाट साथीभाइहरूले उ गर्दा एक्सेप्सनल लाग्यो, एकदम गजब, एकदम।
भोलि फर्किएर गर्व गर्न मजाले भन्न सक्नुहुन्छ उता गएर?
उहाँ गइसकेपछि भन्ने कुरा नै त्यही हो, राम्रो छ सिटी, अब रियालिटी राम्रो छ।
जस्तो काङ्ग्रेस एमाले देशका दुई ठुला पार्टी, पुराना पार्टी, तपाईँले चिन्नु भएको पार्टी, तपाईँको मेरो बुवाले बाजेले भोट हालेको पार्टी वा प्रधानमन्त्री देखेको पार्टी, आज पनि हामी त्यही देख्दैछौँ। तपाईँलाई कस्तो लाग्छ काङ्ग्रेस एमाले माओवादी जो देशको प्रमुख पार्टी, उहाँले अझ पनि भन्नु भएको छ देश बनाउने नै हामी हो, काङ्ग्रेस एमाले नै प्रतिस्पर्धी हो, दुई दलीय संयन्त्र टु पार्टी सिस्टम पनि अब नेपालमा हुनुपर्छ, जस्तो अमेरिकामा तपाईँले हेर्नुभयो त्यो देखिरहनु भएको होला, त्यो स्थिति नेपालमा ठ्याक्कै आउने अवस्था छ? उहाँले भने जस्तै हुने देख्नुहुन्छ?
अब त्यो त राजनीतिक बारेमा त्यति मलाई कुरा गर्न पनि मन लाग्दैन अनि काङ्ग्रेस एमाले नगरेको पनि होइन, उहाँहरूले गर्नु पनि भएको छ।
होइन, काङ्ग्रेस एमाले कस्तो लाग्छ भनिदिनु, त्यसो भए पार्टी त चिन्ता त लाग्छ होला जता गए पनि।
अब केही कुराहरू पोजिटिभ पनि छन्, उहाँहरूले नगरेका पनि होइनन्। पार्टी आफैमा नराम्रो छैनन्, एजेन्डा आफैमा नराम्रो छैनन्, यहाँ कोही व्यक्ति अनुसार काम चलेको छ होइन, एजेन्डा त्यत्तिकै राम्रो छ नि।
हो, पार्टीका एजेन्डा त देश नै बनाउने हो, नागरिकलाई समृद्धि दिने, विकास दिने।
अनि सबैले माओवादीले पनि नराम्रो गरेको होइन, माओवादीलाई पनि नराम्रै भन्न मिलेन। कुनै पनि पार्टीलाई दोष लगाउनुभन्दा पनि अहिलेको नयाँ पार्टीलाई पनि भन्नुभन्दा पनि त्यो छर्लङ्ग देखिन्छ उहाँहरूको गरेको नगरेको कुरा होइन। मेरो तर्फबाट मैले त मभरि ब्लेम लाउँदिनँ कुनै कसैलाई पनि, तर राम्रो गरिएको छैन,
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपतिको विषय जसरी चर्चा भइरहेको छ, यो आउँदा हुन्छ त देशले एउटा निकास पाउँछ?
मलाई त्यसको बारेमा थाहै छैन, त्यति अनभिज्ञ छु म त्यहाँ।
होइन, जस्तो बालेन शाह, रबि लामिछानेहरू प्रत्यक्ष निर्वाचित भनेको जनताले प्रत्यक्ष रूपमा भोट हालेर अब यो संसदमा सांसदहरूले,
हजुर, त्यो हुनुपर्छ। त्यो मेरो विचारमा यस्ता मान्छेहरूले
सांसदको काम भनेको कानुन बनाउने, विधि बनाउने।
हो त्यो भयो भने सक्षम मान्छेले देश चलाउन सक्ला, राम्रो मान्छे आउन सक्ला। हजुर, बालेनलाई हेर्नुहोस् न, बालेनलाई कसैले कल्पना गरेको पनि थिएन, आएर गरेर देखाइदिने भयो। त्यस्तो अवसर हुनुपर्छ जस्तो लाग्छ मलाई,
डोनाल्ड ट्रम्प जस्तो नेता चाहियो नेपालमा पनि।
चाहियो। त्यहाँ के छ भने सिस्टम छ।
डोनाल्ड ट्रम्पले अझ जितेर आउनुभयो भने त्यसो भए
डोनाल्ड यस्तो उहाँको राजनीति कस्तो छ भने तपाईँ पनि त्यहाँ त्यो राजनीतिमा बस्यो भने तपाईँ पनि चलाउनुहुन्छ जस्तो लाग्छ कि सिस्टम छ त्यहाँ। हेर्नुहोस्, आफूले के यो किसिमको सिग्नेचर टाइपको पोलिटिक्स अलिकति क्रिएटिभिटी अलिअलि होला, त्यहाँ चाहिँ सिस्टममा बसेको चाहिँ सबैले मान्छन् कि।
आफ्नो गर्नु पर्दैन, आफूले
त्यहाँको राजनीति भनेको सबैले सिस्टमलाई मान्ने हो, कसैले यहाँ सिस्टम छ, गजब सिस्टम छ यहाँ पनि, सबैले ब्रोक गर्छन् क्या तपाईँको तोड्ने।
बनाउने नै तोड्ने स्थितिमा
अब तपाईँको आफ्नो आफन्त भनेर कहीँ जेल गएको छ भने पनि यताउति गरिहाल्ने, अनि आफ्नोलाई काखा गर्ने, अर्कोलाई पाखा गर्ने, यस्ता जो छन् नि यी चिजहरूले गर्दा यहाँ चाहिँ सिस्टम बिग्रिएको हो। त्यो सिस्टममा फलो गर्छौँ कि हामी, यही सिस्टममा सिस्टम फलो नगर्ने मान्छे उहाँ गएर सबैले सिस्टम फलो गर्छौँ त, ड्राइभिङ गर्दा सिस्टम फलो गर्छौँ हामीहरूले।
बाध्य हुनु पर्यो, गर्नु पर्यो।
अनि जे छ रुल त्यहाँ तलदेखि माथिसम्म जुन लेभलको मान्छेले पनि सिस्टम फलो गर्छ। त्यसैले गर्दा त्यहाँ चाहिँ यो व्यक्ति आयो भने बन्छ, अर्को व्यक्ति आएन भने बन्दैन भन्ने जस्तो लाग्दैन मलाई चाहिँ।
यो चेतना स्तरमा पनि केही कमी भयो भन्ने पनि लाग्छ हामीहरूमा पनि, आफैमा पनि।
चेतना स्तर सिस्टम आयो
अहिले पनि यहाँ ट्राफिक लाइटहरू छन्, ती बन्द छन्,
हो, हामीहरू पनि चेतनशील छैनौँ जस्तो लाग्छ, किनभने नियम फलो गर्ने त हामीहरू नै हौँ होइन। हामीहरूले बाध्य भएर सिस्टम हुन्छ, एकै मिनटमा तपाईँको मैले अनि त्यस्तो हुन्छ।
त्यहाँ गएर त बाध्य भएर जस्तो अमेरिकामा त गर्नु पर्यो, दण्डित हो, भोलि कारबाही हो।
त्यो परिस्थितिले गर्दा मान्छेले पहिल्यै म त भागीदार हुन चाहन्न, सजाय लिन चाहन्न भन्ने हुन्छ। त्यहाँ मान्छेले पहिले सतर्क भएर काम गर्छ। जसलाई पनि कानुन छ नि, कानुन त ठुलो कुरा हो, त्यसैले कानुन फलो गर्दैनौँ, त्यति मात्रै डिफ्रेन्स छ त्यहाँ र यहाँमा
हाम्रो देशमा पनि कानुन त उत्कृष्ट कानुन छ नि। हाम्रो देशको प्रहरी प्रशासन हेर्नुहोस् त अब्बल छ।
छ। कानुन त छ नि, सबै ठिक छ। हाम्रो देश त कति म भन्छु धेरै कुराले यो पर्यटकको हिसाबले, विभिन्न सांस्कृतिक हिसाबले हामी युनिक छौँ। अमेरिकाले पनि नेपाललाई धेरै रुचाउँछ, अमेरिकाको अहिले जस्तै मैले सुनेको अस्ति 1500 विद्यार्थीहरूले भिसा पाएछन् होइन। अहिले नेपालमा डिबी प्रथा पनि यहीँबाट छ, यहीँ दक्षिण एसियामा I think यहाँबाटै छ। अब काम पनि यहाँबाट अमेरिकाका ठुल्ठुला क्षेत्रमा, माथिल्लो क्षेत्रमा काम गर्ने पदहरूमा काम गर्ने नेपालीहरू हुनुहुन्छ, विभिन्न विश्वविद्यालयहरूमा प्रोफेसरहरू नेपालीहरू हुनुहुन्छ। नेपालीले राम्रो काम गर्नुभएको छ अमेरिकामा गएर। त्यसैले चाहिँ अब अमेरिकाले मन पराउँछ नै हामी नेपालीलाई जस्तो।
अब देशको राजनीति तपाईँले भन्नुभयो त्यति बुझ्दैन होइन, त्यति म बुझ्या पनि छैन, तर अब कतातिर जान्छ होला यो?
त्यति बुझ्दिनँ मलाई चाहिँ। हो
यसले निकास पाउँछ एकपल्ट वा कुनै यो शक्ति आउँछ? हुन त आउने त यो देशैबाट हो, बाहिरबाट त कोही आएर देश बनाइदिने होइन, यहीँबाट कोही जन्मिन्छ या जन्मिसके, के लाग्छ तपाईँलाई?
हो हो, अब केही समय त रविजीकै हुन्छ जस्तो लाग्छ है। त्यो वरिपरि जो परिस्थिति नयाँ पार्टीले गरिरहेको छ त्यो पार्टीले लिड गर्छ जस्तो लाग्छ मैले चाहिँ। I might be wrong, तर चाहिँ आशा चाहिँ मान्छेहरू नेपाली जनताहरूले रविजी आउनुपर्छ भन्ने एक्सपेक्टेसन गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
आशा एउटा केन्द्र चाहिँ
जहाँ पनि बुझ्दा देख्दा सुन्दा त्यो परिस्थिति देखिरहेको।
अन्य जस्तो हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू जसरी उदय हुनुभयो, उहाँहरू पनि गोलबद्ध एक ठाउँमा आउन जरुरी छ कि
हजुर, सबै एकजुट भएर इभन देशको लागि काम गर्ने भने त
या उहाँहरूका पनि आफ्नै एउटा पार्टी फेरि देशमा कति पार्टी बनाउने भन्ने स्थिति आउला, उहाँहरू एकजुट हुन जरुरी छ?
हो, देशको लागि त एकजुट हुनु जरुरी छ नि सबै। इभन तपाईँको जुनसुकै पार्टी होस् होइन, देशको लागि गर्नु अनिवार्य छ जस्तो लाग्छ मलाई त। एमाले, काङ्ग्रेस, माओवादी, इभन रासोपा, नयाँ पार्टी, सबै जति अहिले नयाँ उदाउनु भएको नेताहरू हुनुहुन्छ सबै मिलेर देश बनाउने हो। यहाँ लिनु के छ र होइन, सिद्धान्त त्यही त, त्यो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हो त, सिद्धान्त सबैका एउटा छन्, देश बनाउने, देशमा सुशासन कायम गर्ने। तर अब यहाँ त पार्टीभित्रै अब तपाईँ अझ अमेरिकाकै कुरा आउँछ, भुटानी शरणार्थी बनाएर अमेरिकासम्म लैजाने र देशमा हुँदाखेरि अब उहाँहरूमाथि कारवाही नहुने त्यो विषय पटक पटक उठिरहने र कतिपयलाई जेल हालियो भन्दैमा अब अन्य सबै केसहरू डिसमिस हुने स्थिति जो देखा परेको छ, कानुनी राज्य चाहिँ स्थापित हुन सकेन कि भन्ने प्रश्न जो उठिरहेको छ हो।
सबैको छ त्यो एकदमै जस्तो लाग्छ र सबैले फिल पनि गरेका छन्। अब न्याय चाहिँ न्यायपूर्ण तरिकाले काम भएको देखिँदैन कि सबैलाई लानु पर्यो होइन, छन् नि त जहाँ पनि भ्रष्टहरू।
आज हाम्रो यो छाप चाहिँ जस्तो त्यहाँ यो भुटानी शरणार्थीको विषय जसरी आएको थियो बाहिर, यसको छाप चाहिँ के छ अहिले, के भन्छन् उतातिर?
हो हो,
जस्तो तपाईँले त्यहाँका स्थानीयहरूसँग पनि भेट्दा
भुटानी शरणार्थी मात्रै होइन, अरू केस जति केसहरू छन् नेपालमा त्यो आफ्नालाई के अरे प्रोटेक्ट गर्ने, अरूलाई चाहिँ काखा र पाखाको गर्ने अवस्था छ भन्ने त सबैको छ चाहिँ भनाइ, सबैले गलत छ।
काखा र पाखा अनि हाम्रो छाप चाहिँ त्यो गलत पर्यो त्यहाँ।
त्यसले चाहिँ त्यो चाहिँ राम्रो हुन सक्दैन, त्यसको रिजल्ट पनि राम्रो आउँदैन, त्यस्तो फिल गर्छु म।
अब यहाँको कलाकारिता यात्रा कुरा गरौँ, कलाकारिता कति भयो, लामो भयो?
कलाकारिता गरेको थुप्रै छन् गीतहरू, 25 वर्ष जति भयो, करिब 300 जति गीतहरू मैले लेखेको छु।
विष्णु माझीसँग पनि यहाँको थुप्रै गीतहरू चर्चामा हामीले सुन्यौँ।
रेकर्ड भएका छन् गीतहरू, पहिला युट्युबमा कति गीतहरू युट्युबमा पनि छन्, थुप्रै गीतहरू छन्। माछी बस्यो
किन यो देशमा यति धेरै साङ्गीतिक रूपमा आफ्नो छाप बनाउँदा बनाउँदै अमेरिकासम्मको यात्रा पलायन हुनुपर्ने स्थिति आज किन?
16 वर्ष पहिले मेरा थुप्रै गीतहरू चलेका छन्, जस्तै अक्षतामा दही ज्यान टाढा भए नि झल्को मायाकै भन्ने गीत, मनमा पिर बढ्दै गएको छ, लाको माया छुटायो बैगुनी त्यही पिरले यो ज्यान खाएको छ भन्ने गीत, बुटोल बस पार्क, गरिबको जिन्दगी, थुप्रै गीतहरू छन्। अनि पछि मैले चाहिँ माछी बस्यो खोलीको ल्याउल्याउमा अनि धानै कुट्ने ढिकी, थुप्रै गीतहरू गरेको छु।
जो चर्चाका चर्चाकै शिखरमा छन्,
अहिले पनि एउटा नयाँ गीत गर्दैछु। त्यतिखेर के थियो भने प्रोग्राममा गएको हो, त्यहाँ चाहिँ कार्यक्रममा अब अवसर पाएपछि मान्छे जान्छन् होइन, जो पनि जान्छ। त्यो अब बच्चाहरूको पढाइ राम्रो होला, अब अलिकति केही न केही नेपालमा छैन कलाकारलाई रोयल्टी पनि आउने अवस्था छैन, हरेक चिजहरू सोचिन्थ्यो।
यो त देशकै अवस्था,
एउटा पारिवारिक फ्युचरको लागि अमेरिका लाग्यो, बसियो, 15-16 वर्ष लाग्यो, तर आफ्नो माया ममता आफ्नो ठाउँको मन भने नेपालमै हुन्छ।
मन भने नेपालमै छ। फेरि गीत गाउनुभयो होइन हिजो अस्ति आउँदा पनि, हिजो मात्रै रेकर्ड गर्नुभयो।
अहिले एउटा गीत, हजुर, एउटा नयाँ गीत रेकर्ड गर्दैछु, काम हुँदैछ।
जस्तो यहाँको भोकल ठिक छ भने हामी एउटा गीत यहाँको चलेको अझ आफैलाई मन परेको त्यो गाउँदा पनि हुन्छ नि, स्टुडियोमा फुरुङ्ग भएर गाएको सुनौँ न,
हस्, मैले माछी बस्यो खोलीको ल्याउल्याउमा भन्ने गीत गाउँछु।
त्यसको टुक्का सुनौँ।
ख्याल ठटा मैलाको माया झन्झन बढ्दै गाछ, ख्याल ठटा मैलाको माया झन्झन बढ्दै गाछ, जस्तो तिमीलाई उस्तै मलाई क्यारम क्यारम भाछ, माछी बस्यो माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा। माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
वाह, गजब।
यो धन्यवाद। अलि धुलो भएर हैरान भइरहेको छु, चिसो त्यस्तै छैन, अब काम चल्ने खालको छ भनौँ।
अहिले पनि स्वर त्यस्तै छ होइन? अझ त्यो सुन्दा मैले पनि त्यो 15 वर्ष भयो भनौँ न,
यो त 3-4 वर्ष भयो यो। अक्षतामा दाइ भन्ने गीतहरू थुप्रै गीतहरू हजुर।
योभन्दा अगाडिका ती गीतहरू सुनियो, त्यो भोइस चाहिँ कता कता सुने, अहिले पनि त्यो ठ्याक्कै त्यो याद आइरहेको अवस्था। अब के छ आगामी यात्रा कसरी अगाडि बढाउने?
अब गीत सङ्गीतलाई अलिकति टाइम दिन्छु, केही गीतहरू अरू गीतहरू पनि सुन्न पाइन्छ। अब ड्रिम चाहिँ गीतमै काम गर्ने प्लान छ।
उतातिर पनि कार्यक्रममा जानुहुन्छ होला।
कहिलेकाहीँ यदा कदा काममा भइन्छ, उता कार्यक्रम नहुने पनि होइनन्, हुन्छन्, फाटाफुट्ट गइन्छ। त्यसरी गीतै भनेर कार्यक्रममै हिँड्ने चाहिँ हुँदैन, कामलाई फोकस गर्नु पर्यो त्यहाँ कहिलेकाहीँ।
आफूले गाएका गीतहरू, आफ्ना सिर्जनाहरू, आफ्ना सङ्गीतहरू करोड क्लबमा जाँदाखेरि कस्तो लाग्दो रहेछ?
अब माया थुप्रै गीतहरू छन्।
यहाँका धेरै गीतहरू गाएका छन् नि।
अब त्यो त एउटा आफूलाई एउटा प्यासन हो गीत गाउने भनेको, त्यसैले चाहिँ आफूलाई सानो उपलब्धि पनि ठुलो लाग्छ। अहिले सल्यानको केही ठाउँमा अझै पनि बिर्सिनु भएको रहन्छ, दाङको केही ठाउँमा गइयो केही मान्छेले चिन्नुभयो बिर्सिनु भएको रहन्छ, आफूलाई त्यो गर्व लाग्छ एकदमै। गीत सङ्गीत भनेपछि मेरो चाहिँ त्यही फिल्ड हो जस्तो लाग्छ, त्यसैले सानो चिज पनि ठुलो लाग्छ गीत सङ्गीतमा।
कलाकारिता क्षेत्रले आम नागरिकको भनौँ न, जो पेसामा लाग्नु भएको छ, पछिल्लो समय हामीले देख्यौँ सबै पलायन भएको स्थिति, जो अहिले पनि हामीले हिजो त्यो सानो पर्दामा हेर्दाखेरि गाउँमा जम्मा भएर एउटा सिडी ल्याएर फिल्म पनि हेऱ्यौँ, गीत सुन्यौँ, तर आज ती कलाकारहरू यो देशमा रहनु भएन। अहिले फेरि फिर्ता हुँदै हुनुहुन्छ कोही कोही, यो देशलाई अब बनाउनु पर्छ भन्ने स्थिति नै सबैको मनस्थिति बनेको छ।
सबै
त्यहाँ जाँदाखेरि माया चाहिँ फेरि यहीँको लाग्दो रहेछ,
कस्तो भने मलाई त के लाग्छ भने नेपालमा बस्ने मान्छेहरूभन्दा विदेशमा बस्ने मान्छेहरूलाई नेपालको माया बढी छ, माया बढी छ।
माया छ।
किन भन्नुहुन्छ भने त्यो फिल त्यहाँबाट गर्न सकिन्छ। हामी चाहिँ जस्तै आमाको, आफ्नो मातृभूमिको जसले पनि बिर्सिने कुरै हुँदैन। आमालाई बिर्साउँछौँ त हामीहरू बिर्साउँदैनौँ नि। यही चिज अमेरिकाको चिज नेपालमा भइरहेको भए के हुन्थ्यो भन्ने सबैको मनमा रहन्छ। अनि चिन्ता चासो कतिपय राजनीतिका कुराहरू मान्छेहरूले चलाएको हुन्छ। अब मान्छेहरू आज रोजगारको क्रममा आफ्नो परिवारको विभिन्न हिसाबले मान्छेहरू बाहिर जाने कुरा भयो। देशप्रतिको माया त विदेशमै बस्नेलाई हुन्छ जस्तो लाग्छ मलाई।
अमेरिकाको बसाइ त गजब हुन्छ होला, वाह भन्ने त नेपालबाट देखिन्छ। अमेरिका जान पाए आज डिबीको विषयमा भर्दा हामीले केही दिन अगाडि देख्यौँ, रिपोर्टिङ पनि गऱ्यौँ, त्यहाँ यति तछाड मछाड थियो डिबी भर्नलाई। भोलि अमेरिकाले म लान्छु सबै नागरिक भन्ने बित्तिकै अहिले जान्छु भन्ने स्थिति पुग्या जुन हामी देखिरहेका छौँ। यहाँबाट अमेरिका हेर्दा नेपालबाट साँच्चै अमेरिका त्यस्तै छ?
छ, विकासको हिसाबले त एब्सोल्युटली छ होइन। त्यहाँ भ्रष्टाचार हुँदैन होला एक किसिमको होइन, समाज भएको ठाउँमा केही न केही नराम्रा चिजहरू पनि हुन्छन्, तर वाउ भन्ने छ धेरै कुरामा, एउटा कुरामा मात्रै होइन कि विकासको कुरामा मात्रै होइन कि त्यहाँको कल्चरको कुराहरू, रेस्पेक्टको कुराहरू, अनि बस्न क्वालिटी अफ लाइफ छ नि।
सुखै सुख छ अमेरिकामा पनि। त्यसो भए
राम्रो काम मेहनत गर्नेलाई त्यहाँ आदर सत्कार गरिन्छ। तपाईँले जहाँ काम गर्नुहोस्, जुनसुकै ठाउँमा काम गर्नुहोस्, तपाईँलाई गाडी चढ्ने हैसियत छ, तपाईँले घर किन्ने हैसियत छ। अब हामी यहाँ अफोर्डै गर्न सक्दैनौँ, त्यो अवस्था त्यहाँ छ नि।
श्रमको सम्मान छ।
तपाईँले मेहनत गर्नुहोस्। त्यहाँ नेपालीहरूका कति ठुला ठुला बिजनेसहरू छन्, कति नेपालीहरूले त्यहाँ कलेज युनिभर्सिटीमा ठुल्ठुलो पोजिसनमा काम गरिरहेका छन्, सरकारी क्षेत्रमा त्यत्तिकै राम्रो छ। अब त्यो मेहनत गर्नुपर्छ, मेहनत नगर्नेले त्यत्तिकै वाउ भन्ने हुँदैन पनि अब एब्सोल्युटली होइन। सरकारले यदि इन्कमै कम छ भने पनि वर्षको अन्त्यमा ट्याक्स फाइल गर्ने हुन्छ, त्यति बेला रिटर्न दिन्छ। त्यसैले बेनिफिट छ। तपाईँ बच्चाहरू पढाउनको लागि छोराछोरीहरूलाई 12 क्लाससम्म शिक्षा फ्री छ त्यहाँ। तपाईँको जता गयो उतै चाहिँ रमाइलो छ। त्यस पछाडि त्यहाँ निट एन्ड क्लिन हरेक चिजहरू त्यस्तो छ परिस्थिति। संसारमा जहाँ मान्छेहरू जन्मिन्छन् त्यहाँ जन्मेको मान्छेले सोध्छ अरे, नेपालले मात्रै होइन, हामीले नेपालको मात्रै कुरा गर्दैछौँ, कोही कतिपय कोरियन अनि जापानिज अरू देशका कन्ट्रीको मान्छेहरूले पनि, बाहिर जन्म भएको मान्छेहरूले पनि अमेरिका त ड्रिमै हो भन्छन्। त्यहाँ काम गर्दाखेरि मैले कहिलेकाहीँ हामी इन्टरेक्सन गर्छौँ, त्यो गर्ने क्रममा त्यो कुरा पाउँछु। अमेरिका हाम्रो ड्रिमै हो।
जस्तो पवन सर, मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ छिमेकीको घर गजब छ, वाउ, त्यो छिमेकीको घरमा मैले पनि जान पाए हुन्थ्यो, त्यो छिमेकीमै बस्न पाए हुन्थ्यो भन्ने चाहिँ आफ्नो घरबाट हेर्ने, तर मेरो घरलाई चाहिँ त्यस्तै बनाउन सकिन्छ भन्ने चाहिँ मेरोमा मानसिकता कहिले आएन भन्ने स्थिति आउँदाखेरि त्यहाँ मात्रै जाने कि आफ्नो घरलाई पनि त्यो बनाउने भन्ने किसिमको
म त के लाग्छ भने त्यो पनि गुड, एकदम गुड पोइन्ट भन्नुभयो हजुरले। अहिले तिज आउँछ, करोडौँ अरबौँको पैसाको सुन उतै जान्छ बाहिरको विदेशमा। हेर्नुहोस्, नेपालप्रतिको हामी नेपालबाटै सपिङ गर्छौँ, सपिङ यहीँबाट गर्छौँ।
हरेक एउटा एउटा सानो
अब म नेपाल आएको छु, मेरो लगभग 30-40 लाख रुपियाँ मैले खर्च गर्छु। मेरो यो घर हो, म पर्यटनको रूपमा पनि आइरहेको छु, मैले प्रत्येक ठाउँमा गइरहेको छु, पे गरिरहेको छु, होटेलमा पे गर्छु, अन्त पे गर्छु।
पर्यटकका रूपमा आउनु भएको छ।
मेरो जहाँ जहाँ मेरो यो त पर्सनल कुरा भयो, तर नेपालीकै कुरा अन्य नेपालीहरू जहाँ जहाँ जानुभएको छ उहाँहरूले विकासकै रूपमा डाइरेक्ट ल विकास भने नगरे पनि हेर्नुहोस् न, भूकम्पको बेलामा कति पैसा आयो बाहिरबाट, अमेरिकाबाट पनि पर्सनल्ली मान्छेहरूले कति सहयोग आयो।
होइन, तपाईँ जस्तै अन्य एउटा सहयोग छ उहाँहरूको, धेरै सहयोग उहाँले।
अनि रेमिटेन्स अमेरिकामा नहुने भने ट्रान्जेक्सनै बन्द हुन्छ। ल हेर्नुहोस्, ट्रान्जेक्सनै बन्द हुन्छ। यो कुरा बुझ्नु जरुरी के छ भने नेपालमा माथिल्लो लेभलमा काम गर्ने जस्तै राजनीतिज्ञहरूले पनि बुझ्नु जरुरी छ कि बाहिर नेपालीले ठुलो काम गरेका छन् जस्तो लाग्छ। उहाँहरूले सत्तामा बसेर गर्ने कामभन्दा नर्मल नेपालीले नेपालबाटै सुन किनिदिएर, नेपालबाटै कपडा सर्ट प्यान्ट यहीँकै किनिदिएर यहीँको बिजनेस एउटा फस्टाएको म ठुलो then छ जस्तो लाग्छ। यो होइन, त्यो लाग्छ नि।
हुन त कहिलेकाहीँ लाग्छ त्यो होइन, हामी विदेश गयौँ, त्यहाँबाट केही सिकेका कुराहरू पनि ल्यायौँ वा
फेरि आउँदैछन् पनि, रविजी आउनुभयो नि, जसरी रविजी फर्केर आउनुभयो, कैयौँको सोच छ गएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा डोनेसन गर्ने, समस्या परेको बेलामा त हामीहरू नै हो नि, बाहिर बस्नेहरूले गरेका छौँ नै जस्तो लाग्छ मलाई। त्यहाँ कमी कहीँ छैन। हेर्नुभयो भने मापन गर्नुभयो भने विदेशमा बसेर के गरेका छौँ र भन्नुभन्दा विदेशमा के गरेका छैनौँ त्यो सोच्नु जरुरी छ। प्रत्येक चिज विदेशबाटै भइरहेको छ।
अस्ति एकजना नेताले हाम्रै भनेको सुनिरहेको थिएँ, मैले उहाँको शब्द लिएन। अहिले विदेशमा बस्नेहरू विशेषतः अझ अमेरिका, अस्ट्रेलिया वा जापान, कोरिया, अझ युरोपतिर भन्दा फरक यो खाडी मुलुकतिर कतार, मलेसिया, दुबई, उहाँबाट रेमिटान्स जसले पठाइरहनु भएको छ, आफ्नो भोक काटेर पनि रेमिटान्स त सरकारलाई बुझाइरहनु भएको छ, उहाँमाथि हेर्ने दृष्टिकोण नै अहिले त्यो सही हुन सकेन भन्ने गुनासो उहाँले गरिरहनु भएको छ। लाग्छ यो
अमेरिका र बाहिर युरोपियन कन्ट्रीहरूले त्यहाँको सिटिजन्स नै दिन्छ के, तपाईँको बसेको आधारमा त्यहाँ ठुल्ठुला पोजिसनमै लान्छ के, क्यापेबल मान्छेहरूलाई लान्छ, सम्मान गर्छ, क्षमता अनुसारको मान्छे लिन्छ र देश बन्ने हो।
सम्मान गर्छ, आउनुहोस्,
बाहिरका मान्छेलाई तिमीहरू पनि आऊ, बिजनेस पनि लगानी गर अनि हामी देश बनाऊ भन्ने किसिमको यहाँ हुनु जरुरी छ। यो एजेन्डा जाऊ, त्यो स्थितिलाई यहाँ अझ विकराल समस्या आउँछ।
हाम्रो त मेन पावर जति बन्छ जाऊ भन्ने स्थिति आयो।
हेर्नुहोस्, 12 क्लास पास गर्ने बित्तिकै कोही बस्न चाहिरहेको छैन, राम्रो दक्ष जनशक्ति। यो समस्या अब 10 वर्षमा के होला त? तपाईँको ब्याचलर्स पढ्ने कलेजहरूमा अहिले विद्यार्थीहरू पाउन गाह्रो भइरहेको छ। जसले पनि जति दुःख उहाँ गएर 70-80 घन्टा काम गर्न हप्तामा बरु गाह्रो लाग्दैन, कलेज र दुईवटा कामहरू गर्न गाह्रो मान्दैनन्, यहाँ बस्न रुचाउँदैनन्। किन? यो क्वेसन बुझ्नु जरुरी छ राजनीतिज्ञहरूले। त्यहाँको लाइफ स्टाइल त एब्सोल्युटली आफ्नो ठाउँ हो नि, हामी त बस जानै चाहँदैनौँ नि।
त कहिलेकाहीँ उहाँले फ्याट्ट भनिदिनुहुन्छ, हामीलाई सोधेर जानुभयो र आएर देशमै काम गरे हुन्छ नि, खेतबारी जोते हुन्छ, किन जानुभयो, रहरले आफ्ना ऐसामा आरामले जानुभएको हो भन्ने किसिमको।
जमाना अहिलेको नयाँ पुरुषले, नयाँ जेनेरेसनले के मागेको छ हुनु पर्यो नि। जब मात्रै होइन, स्यालेरी मात्रै होइन कि यो जमाना कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, त्यो चिज टेक्नोलोजीको कुराहरू आयो होइन, जागिरको ती 21औँ शताब्दीमा बसेर हामीले हेर्नुहोस् त, रोडहरू तपाईँको गाउँ गाउँमा जानुहोस्, रोड त बनेका छन्, गजबको कुरा त्यो भएको छ, तर हेऱ्यो भने लाज मर्दो छ।
21औं शताब्दीमा
विदेशबाट मान्छेहरू आउँदाखेरि पनि कैयौँ दिन तपाईँको प्लेनकै कुरा गर्नुहुन्छ भने यो त हुनै सक्दैन नि। नेपाल अरू देशहरूमा पनि हेर्नु पऱ्यो नि के भइरहेको छ, अरू देशले के गरिरहेका छन्, हामी कहाँ छौँ, हाम्रो लेभल कहाँ छ, मेन्टेन गर्नु जरुरी छ नि, त्यो बनाउनु जरुरी छ नेपाल।
महिनौ पछि यहाँ हवाई दुर्घटना, सडक दुर्घटना,
अनि त्यो चिज हेर्दाखेरि त हुन्छ नि, बजेट त नभएको होइन नि, कति आउँछ बाहिरबाट अन्तर्राष्ट्रिय जगतबाट पैसा, अब दाता राष्ट्रहरूले कति पठाउँछन्, यहीँ कति छ, यहीँको राजस्वको कति छ, दुनियाँ दिवाना छ। तर त्यो सही तरिकाले लगाइयो गरियो भने त तपाईँको देश त बन्ने हो नि। त्यो त सबैलाई आह्वान गर्नु पर्यो, मान्छे फर्किन्छन्, तपाईँको आफ्नै देशमा रुचाउँछन्। जति बाहिर कम उहाँ पनि स्ट्यान्डर्ड त मेन्टेन होला, अलिकति क्वालिटी अफ लाइफ बेटर होला, तर जन्मभूमिमा बस्न चाहन्छ नि मान्छे।
जतिसुकै सुखमय जीवन बिताए पनि मातृभूमिको माया।
अनि हामी त यहीँ मातृभूमिको माया कसलाई हुन सक्दैन, रियालिटी तपाईँको यहीँ एक रात एक मिनट 2 मिनट भए पनि नेपालमै बस्न चाहन्छ नि नेपालमा जन्मिएको मान्छेले।
त्यो चिज गराउनु जरुरी छ, त्यो स्ट्यान्डर्ड त मेन्टेन गर्नु जरुरी छ, त्यो बेस लाइन गराउनु जरुरी छ। प्रत्येक ठाउँमा नेचुरल ब्युटी छ, ती चिजहरू छैनन्, अस्तव्यस्त छ हरेक चिजहरू, रोडहरू त्यस्तै छ, राजनीति त्यस्तै छ, अन्याय अत्याचार त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ। हामीले बोलेर होइन कि रियालिटी जनताले भनेको कुरा, अनि मान्छे फर्किन्नन्, त्यो चिज भइरहेको छ।
पवन सर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै यहाँका धेरै दर्शक श्रोताले फेरि एकपटक पवन ओलीलाई हेर्न पाए, उहाँका विचार सुन्न पाए, गीत समेत सुन्न पाए, उहाँहरूलाई अन्तिममा जाँदा जाँदै के सन्देश छाड्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, यसरी टाइम मेन्टेन गरिदिनु भयो, मलाई बोलाउनु भयो। म अब गीत सङ्गीतमा निरन्तर लाग्नेछु। पहिले पनि मेरा गीतहरू सिर्जनाहरू मन पराइदिनु भएको थियो, अब पनि निरन्तर रूपमा केही नयाँ प्रतिभाहरू, नयाँ गीतहरू ल्याउनेछु, सिर्जनाहरू, र माया गरिदिनु होला जसरी पहिले माया गरिदिनु भएको थियो यसै गरी, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।